यो कञ्चनजङ्घा ड्राइभर वेलफेयर एसोसिएसनद्वारा यो पशुपति फाटकमा हामीले सरसफाइ गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो सिन्डिकेट स्थापना भएको एक साल भयो है। कञ्चनजङ्घा ड्राइभर वेलफेयर एसोसिएसन हामीले चाहिँ यो सिन्डिकेट स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो ड्राइभरहरूको वेलफेयर, सिमाना राङबाङ पशुपति फाटक 4 माइलदेखि लिएर सोलेमुडसम्म हाम्रो ड्राइभरहरूको वेलफेयर, साथै हाम्रो मोटो हामीले clean and green, local for vocal र यस्तै चिजहरू कन्सेप्ट लिएर हामीले आज यो कञ्चनजङ्घा ड्राइभर एसोसिएसन हामीले यो सङ्गठन बनाएको। र यो चाहिँ हामीले आज गर्नुको कारण चाहिँ हिजो 27 जुलाई शहीद दिवस थियो र हिजो हाम्रो कतिजना भाइहरू व्यस्तताले गर्दा हामी सङ्गठित हुन सकेन र आज हामीले यो राख्नुको मुख्य उद्देश्य चाहिँ हामीले यो सरसफाइ गरेर चाहिँ शहीदहरूलाई हामीले श्रद्धाञ्जली दिएको।
हुन्छ, धन्यवाद। र तपाईँ यो जुन चाहिँ यहाँ आज सफाई अभियान कार्यक्रम तपाईँहरूले सम्पन्न गर्नुहुँदैछ र यसमा भविष्यमा गएर के कस्तो होस् भन्ने चाहनुहुन्छ? पर्यटकहरूले के कस्तो गरोस् र होटेल व्यवसाय गर्नेहरूले पनि जति पनि दोकानपाट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यस विषयमा म सबैलाई एउटा चाहिँ म्यासेज स्ट्रङली दिनु चाहन्छु, किनभने पहिला पनि मैले यो म्यासेज गरेकै हो। यो मैला हुनेको मेन कारण चाहिँ हामी पनि कन्सियस छैनौँ। हामी चालक वर्गदेखि लिएर होटल व्यवसाय गर्ने सबैजना पहिला हामी नै कन्सियस हुनु पऱ्यो होइन, किनभने हामीले नै यो प्लास्टिक आजको दिनमा हामीले प्लास्टिक जतासुकै फ्याँकेर यो पर्यावरणलाई पनि एकदमै यसले हानि गरिराखेको छ। र म यो के म्यासेज दिनु चाहन्छु भने सर्वप्रथम हाम्रो चालकवर्गहरूले जब हाम्रो प्यासेन्जरहरू गाडीमा चढिसकेपछि उहाँहरूलाई हामीले के उहाँहरूलाई एक कुरा सम्झाउनुपर्छ कि उहाँहरूले पनि जतासुकै यो मैला फ्याँकेर प्लास्टिक फ्याँकेर हामी स्वयं गाडी चलाएर हिँड्छौँ, हाम्रो गाडीमै भएको प्यासेन्जरहरूले पनि जताततै मैला फ्याँकेर बाटोमा मैला फ्याँकेर प्लास्टिक फ्याँकेर आज यो पर्यावरणलाई नै दूषित गरिसकेको छ। र हामीले हाम्रो गाडीमा बस्ने प्यासेन्जरहरूलाई हामीले पर्सनल्ली हामी सबै चालकवर्गले आफ्नो आफ्नो प्यासेन्जरहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ कि तपाईँहरूले बाटोमा कहीँ पनि प्लास्टिक मैला चाहिँ नफ्याँकिदिनु होला। प्लास्टिक मैला चाहिँ तपाईँले या त गाडीमा कलेक्सन गरेर राखिदिनुहोस् या कुनै जग्गामा हामीले जाँदाखेरि डस्टबिनहरू भेट्यो भने चाहिँ त्यो मैला डस्टबिनमा फ्याँकिदिनुहोस्। र यहाँ फाटकका हाम्रा व्यापारी वर्गहरूलाई पनि म के म्यासेज दिन चाहन्छु भने तपाईँहरूले पनि होइन जतासुकै मैला लगेर नफ्याँकिदिनुहोस्। आजदेखि हामीले यो हाम्रो कञ्चनजङ्घा ड्राइभर वेलफेयर एसोसिएसनले हामीले यो फाटकको वरिपरि हामीले डस्टबिनहरू पनि राख्ने व्यवस्था गरेका छौँ र तपाईँहरूले जति सक्दो मैलालाई चाहिँ डस्टबिनमै हाल्ने कोसिस गरिदिनुहोस् भन्दै म यो आग्रह गर्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद। एकदमै सराहनीय कार्य उहाँहरूद्वारा गरिन गइरहेको छ आज पशुपति फाटक भारत नेपाल सीमावर्ती क्षेत्रमा र उहाँको कार्यहरूलाई हामी एकदमै नमन गर्दछौँ। उहाँलाई हामीले एकदमै भोकल फर लोकल भनेको जस्तै यहाँकै युवाहरूलाई हामी प्रोत्साहन गर्दै उहाँहरूले यस्तो इनिसिएटिभ लिनुभएको छ सफाइ कार्यक्रमको निम्ति र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।